हेलो गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईँहरूको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अब आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हामी चाहिँ आज घाँटी छिना जाँदैछु होइन। अब बाइक चाहिँ त्यहाँ यसो रेडी गर्दैछु। त्यही हो, अब हामी घाँटी जाने भन्दा चाहिँ 1 विक अगाडि चाहिँ हामीले प्लान गराएको। अब त्यही हो, अब मेन अब हामीलाई उक्साउने, हामीलाई जङ्गाउने हाम्रो एउटा व्यक्ति चाहिँ दुई चारजना व्यक्तिहरू चाहिँ हुनुहुन्न। त्यही हो, तर हामी चाहिँ जसरी नै प्लान गराएपछि चाहिँ फेरि हामी जसरी नै गइन्छ है। हामी चाहिँ त्यो फार बोल्ने, तर बिचमा आएपछि क्यान्सल गर्ने यस्ता मान्छे नै हामी चाहिँ सुरु गरेपछि अन्त्य गरेर छोडिन्छ होइन। चिन्टु के के हो?
त्यही हो, त्यही हो, अँ ठिकै हो।
हाँ ठिकै हो भन्नु। के हो त्यो हातको आमा मोबाइल होला र के हो त्यो?
अँ खै विशाल गयो, खै स्ट्यान्ड गयो।
के को विशालको? ल साथीहरू, अब ढिलो भइरहेको छ, अब म अहिले जान्छु। केटाहरू कुरेर बसिरहेको छ साथमा मलाई। तर हाँ स्विमिङ गर्न लाग्यो, स्विमिङ घाँटी छिना, घाँटी छिनाको ठाउँमा जानु लाग्यो कि। त्यही अब उहाँ केटाहरू रेडी भइरहेको छ। अब प्लान त क्यान्सल गर्नु भएन बिचरा। उहाँ दुलेगौडाबाट आएको थियो कि अमृत भ्लग्स चाहिँ हाम्रो सङ्गमले चाहिँ जङ्गाएर आएको। लास्टमा अब उहाँ महान व्यक्ति नै अब हुनुहुन्न, अब के भन्दा अब मोटे भाइलाई पनि सराप्ने, सङ्गमलाई पनि सराप्ने, यही भिडियो मार्फत सराप्ने यहाँ आएको छ। ल भाइ सराप त एकजनालाई, जसलाई भयो भने सराप नि यसरी
कसलाई? मैले कसैलाई पनि चिनेको छैन।
मनमा नै सराप्छु म है, मोटे र सङ्गम। ल तिमीलाई केही न केही नराम्रो हुन्छ अब यति भएपछि। ल म निस्किन्छु अब। ल बाई बाई, भिडियो हेर है बेलुका है।
बाई। ल।
ल केटाहरू चाहिँ हल्का सपिङ हान्दैछ उता जानको लागि। त्यही अब चाहिँ यहाँबाट हाम्रो सिधै डेस्टिनेसन हुन्छ, सिधै घाँटी छिना हुन्छ। पछाडि बस्ने मान्छे नै कोही छैन, त्यही भएर म आफै अब यो क्यामेरा अफ गर्छु, डाइरेक्ट वहीँ भेटौँ ल। अनि सङ्गमलाई चाहिँ एकदम सराप्न चाहन्छु म यहीँबाट है, एकदम सराप्न चाहन्छु। फोन हान्दा पनि नउठाउने, इन्स्टाग्राममा मेसेज गर्दा, मेसेन्जरमा मेसेज गर्दा रिप्लाई नदिने। यो सङ्गमको चाहिँ इन्स्टाग्राम नै बिग्रियोस्, मेसेन्जर नै बिग्रियोस्, फोनको सिम कार्डै ब्लक होस्, मोबाइल पनि फुटोस्।
थे। अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
ल यति भन्दै म यहाँबाट आफ्नो गन्तव्यतिर लाग्न चाहेँ है। आज दिनभरि जतिचोटि क्यामेरा अन गर्छु त्यतिचोटि सराप्छु म सङ्गमलाई। ल बाई बाई। ल साथीहरू, फाइनली हाम्रो डेस्टिनेसन हाम्रो घाँटी छिनामा, हामी चाहिँ हाम्रो घाँटी छिनामा आइसक्यौँ। अब घरबाट आउँदा त गर्मी गर्मी भइरहेको त, ज्यान तातिरहेको त, यहाँ आएको त माकसम खुली शिव खुली त हान्दैस्।
ए हो र,
अमृत भ्लग 69 welcome छ। ओए मा के फोन चेन्ज हो क्या
phone has been changed.
हो र? ल कङ्ग्रेचुलेसन अमृत भ्लगलाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
New 15 Pro Max I have got भनेर होइन ल देखाइदेऊ न, म मोबाइल के भएको भनेर यता देखाइदेऊ, के भएको भनेर।
के भएको खास तिम्रो मोबाइल दोस्?
ल हेर है, why I didn't use my old cover भनेर।
ओ सेट, आइफोन हो दोस्?
यो अब गई फोन भयो।
ल त्यही हो दोस्, अब ए दोस् रे त्यही अब हामी अब एकछिन स्विमिङ गर्छौँ होइन दोस्। मैले चाहिँ अब भिडियो अन गरेबाटै मैले सङ्गमलाई दिँदा सरापिछु दोस् होइन, त्यो दुई चार शब्द सराप त दुई चार शब्द।
सङ्गमलाई भिडियोबाट नि गाली हान्नु पर्छ। धोकेबाज रहेछ ऊ यार, होइन धोकेबाजहरू हामी सबैको चल्तीबाट हो रहेछ नि त।
ल आज चाहिँ हामी चाहिँ मसँग चाहिँ धेरै पछि हाम्रो साथी एउटा अर्को साथी नि भेट भएको छ होइन, त्यो साथीलाई इन्ट्रो गराउन चाहन्छु।
यताबाट हेर्नुपर्छ है, यो नि यता हेर्नु कि यता हेर्नु नानी छ खेल्ने हुन्छ नि।
दोस् भोटे साथी welcome छ तिमीलाई मेरो, केही हुन्न दोस्, welcome छ तिमीलाई मेरो भ्लगमा
जुसको खायो भने यस्तै आइन्छ गम्लो।
Thank you यार।
होइन। धेरै पछि भेट्यो दोस् है है।
अनि छ्याल्ल छ्याल्ल साल बाद होला यार।
ल चाहिँ अब त्यही अब स्विमिङ गर्ने, के के खाने अनि सङ्गमलाई गाली गर्ने, आजको कन्टेन्ट भनेकै सराप्ने। त्यही हो। पानी परेको अवस्था गाइजहरू, पौडी खेलेको एकैछिन भएको थियो, पानी पऱ्यो यहाँ फेरि घाँटी छिनामा। त्यही भएर पानी प्लान जति सबै चौपट भइसक्यो। म केटाहरूलाई कुरिरहेको छु यहाँ। बिमारी हाम्रो भाइहरू चाहिँ गाइजहरू आउँदैछ यहाँदेखि। अब यहाँ खाजा खान्छ एकछिन, अनि त्यसपछि घरतिर। अब आजको लागि यति नै होला जस्तो छ है। सो त्यही नै हो साथीभाइहरू, अब हामी चाहिँ यहाँबाट छुटेको अवस्था, मान्छेको आउने र जाने क्रम,
त्यो यो भइरहेको त्यो गाडीमा कतिजना आएको त्यो एकचोटि गन न दोस्त यार, 8जना होला कि।
भइरहेको छ। यहाँ आउने क्रम भइरहेको छ भने हाम्रो चाहिँ जाने क्रम भइसकेको छ अहिलेको लागि होइन। सो त्यही हो, अब लोकेसन चाहिँ एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यदि तपाईँहरू स्विमिङ गर्न राम्रोसँग जान्नुहुन्छ भने चाहिँ आउनुहोस्, नत्र भने चाहिँ नआउनुहोस् है, किनकि यहाँ भर्खर दुईवटा इन्सिडेन्ट भइसक्यो होइन। तर भन्नाले त्यस्तो हुन चाहिँ पाएन, त्यहाँ बचायो, बचाउने क्रम भयो, त्यही भएर चाहिँ बाँच्यो मान्छे, बाँच्न सफल भयो होइन। त्यही हो, अब जान्दैन, अब खेल्न मन लाग्छ होइन, गर्मी हुन्छ ज्यान, खेल्न मन लाग्छ, झ्याममा हाम फाल्छ, अनि त्यही मान्छे प्याका प्याका अनि माथि। दोस्त डिस्टर्ब नगर न यार, अमृत भ्लग्सले नयाँ कसम डिस्टर्ब हाने मलाई भर्खरै। सो त्यही हो, आज चाहिँ खासै भिडियो खिच्न पाएन कि आजको यो प्लानै नयाँ अनसक्सेस भयो कि। माया कसम यो सङ्गम दोस्तलाई चाहिँ नयाँ एकदम गाली है दोस्त, तिमी आफैले सम्झ्यौ, तिमीलाई एकदम नराम्रो गाली चाहिँ तिमी आफैले सम्झेको यार। ए अनि झ्याउला मलाई गाली गर्नु नि अब त। त्यही भएर आजको क्लिप चाहिँ यति नै हो होइन। अब भोलि दुलेगौडा जान्छु म, अनि दुलेगौडा जाने बेला अब अलिअलि फ्याट्टै क्लिपहरू हल्का हल्का बनाउँछु, त्यही जोडेर हालिदिनु पर्ला। अब खासै अब उस पनि पुगेन कि भिडियोको टाइमको लागि नि अलिअलि पुगेन होइन दोस्त। के भन्छ दोस्त, अब तिमी कहिले जाने दुलेगौडा, कहिले फर्किने?
दुलेगौडा हामी फर्किन लाग्यो अब दोस्त है, फेरि भेटौँला आजै फर्किनु दोस्त।
आजै? आजै भनेपछि त म यस्तो म भोलि आउँछु, त्यो त मैले बुझेँ नि।
हिजो आएको नि त हामी त, अनि सङ्गमले गर्दा हिजो आएको नि त झन् उसको लागि भनेर।
अब फेरि म भोलि आउँदैछु।
विवाद होला केटाहरूको फेरि।
ए हाना हानु दोस्त, के अरे म नि भोलि आउने हो कि दुलेगौडा, के अन्त अनि भेट्ने हो?
होला हाना हान हुन्छ अब हाम्रो।
भोलि खतरा, भोलि
भोलि क्याफेमा भेट्ने हो त।
भेटाउनु त स्नो गरेर हानु न।
जाल हान्ने प्लान
ल भोलि स्नोकर हान्ने कुरा भयो होइन ढुलेगौडामा। हामी यहाँबाट छुट्टी पनि पानी परेको थियो, हरियाली बुटोल गरायो, के के भयो भयो घोटेको भिज्यो भिज्यो
कति कति अनि दोस्त गाडी यहीँ राखिदिने दोस्त, के गर्नु?
होइन। गाडी दोस्त ए चाबी फेरि तल त्यो भाइलाई दिएको होइन।
बेलुका आउँछु म लिन। होइन त्यही भएर बेलुका आउँछु म लिन, अहिले छोडेँ यति होइन। अब भिडियोको लागि यसरी राख्नु, प्रुफको लागि यहाँ राखेको छौँ गाडी होइन, यता केही भयो भने चाहिँ यहीँ छ होइन गाडी। ल भोलि दोस्त, ल दोस्त यार है, ल दोस्त यार, धेरै पछि भेटेँ।
ल ल ल म गएँ भन्दै जानु। केटाहरूलाई भेट्दै गरौँ है ल।
ल दोस्त, ल दोस्त, ल राम्रोसँग जाऊ।
नेपालको झन्डा हुरुरु
अमृतले मुते तुरुरु। सही हो दोस्त। लोकेसन चाहिँ कस्तो बबा लागेको भ्यू यार, आम्माको छ। तिमी आएर अलिकति नराम्रो लागेको दोस्त, छोड न, मेरो गाडी छेकियो कि दोस्त,
चुरोट लिएर जानेवाला बनाऊँ न यार, चुरोट लिएर जानेवाला।
मेरो गाडी छेकियो कि दोस्त, बब्बाल देखेको
तिम्रो गाडी त्यता छ त नि।
यही हो। ल हाम्रो अमृत भ्लग्सले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ कन्टेन्ट छ अरे एउटा सर्ट्स बनाउने, बनाम भनेको छ दोस्तले चाहिँ, चुरोटको वाला भनेको छ, मलाई थाहा छैन होइन। यदि बनाइहाल्यो भने चाहिँ यसो हेर्नु होला होइन, माया देखाइदिनु होला अमृत भ्लग्सलाई पनि र मलाई पनि।
यता पनि चुरोट उता नि चुरोट
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि अब मिसन छ, दुईवटा मिसन छ होइन, गाह्रो छ मिसन कटाउन पनि होइन।
4000 घन्टा
4000 घन्टा चाहिँ वाच टाइम our पुऱ्याउनु छ, त्यसलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला होइन। अब भिडियो नहेरे पनि राति सुत्ने बेला चाहिँ फुल
बिहान टोइलेट जाँदा, बिहान टोइलेट जाँदा हो क्या मजाले तपाईँको।
लगाएर छोडिदिनु होला बरु होइन। अनि त्यसपछि चाहिँ त्यो सबै दुईवटा प्रक्रियाहरू चाहिँ पुरा भइसकेपछि चाहिँ मोनिटाइज भइसकेपछि चाहिँ परेन कि त्यसो होइन, केही गर्नै परेन।
केही गर्नु परेन,
त्यसपछि चाहिँ त्यति गरिदिनु।
भ्युज आयो हो।
सबै जो जसले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। नगर्ने त कुनै छ र होइन, बाँकी छ होला, गर्ला नि बिस्तारै हेर्नुहोस् के गर्छ। ल यति भन्दै अहिलेलाई यहाँबाट छुट्न चाहन्छौँ।
नगर्ने पनि धन्यवाद।
हस् त, बाई बाई। अब आज धेरै खिच्न नै पाइएन, त्यही हो, पानी सानी नै पऱ्यो, मौसमले गर्दा पनि त्यस्तै भयो होइन। सो त्यही नै हो, अब चाहिँ हामी यहाँबाट छुट्छौँ सिधै। अब बेलुकातिर कति बेला कता कता के हुन्छ त्यति बेला डाइरेक्ट क्यामेरा अन गर्छु, त्यति बेला भेटौँ है त, बाई बाई। सो त्यही नै हो साथीभाइहरू, अब आजको दिन त्यस्तै गइहाल्यो, सोचेको जस्तो केही पनि भएन, सोचेको जस्तो केही नहुँदो पनि रहेछ। त्यही हो, अब घाँटीसिना गइयो थियो, अब खतरै प्लान थियो, लगभग मैले अघि नै भनिसकेँ 1 विकभन्दा अगाडिबाट बनाएको प्लान हो। अब ख्यास्छ भयो, बिचमा ख्यास्छ कि त्यो ख्यास्छ ख्यास्छ छ्यास्छ, अब लास्ट फेरि सुत्ने भयो। मिठो अब त्यहीँको कन्टेन्ट खतरै हुन्छ, अब भ्लग पनि त्यहीँको लामो बनाउनु पर्ला भनेर सोचेको, अब भने जस्तो पनि भएन, बिचमा एउटा महान व्यक्तित्वले घात गरिहाल्नु भयो होइन, अरूलाई त के भन्ने होइन। बिचरा फेरि ऊ अमृत साथी चाहिँ उहाँ उता गणपतिबाट आएको कि, फेरि उहाँबाट यहाँ आएको, फेरि उहाँबाट आएको, बिचरा उसलाई पनि खल्लो भयो। त्यही हो, सोचेको जस्तै केही नहुँदो रहेछ होइन। ठिकै छ, अब कहिलेकाहीँ यस्तो भइरहेको छ होइन, अब सानोतिनो कुराहरू त भइरहेको छ। अब त्यहीमाथि अब यस्तो भयो कि त्यहाँ भिडियो बनाउने कुनै माहौलै भएन कि। अब सर त्यहाँ पुग्यो, यहाँ इन्ट्रो हान्यो, हल्का भिडियो बनाएको, सर त्यहाँ पुग्यो, पुगेर गर्मीले हिट हानिरहेको थियो, अनि चुङ्गे एक ब्याग हानेर निस्केको, माएर चाहिँ पानी परिदियो कि, अनि फेरि फर्क्यो। त्यही त हो, के भन्नु अब। यहाँ बाहिर नि भेटियो होइन, अनि पानी परिरहेको छ फेरि, यहाँ पनि अझै पानी परिरहेको छ, पानी पर्ने कारण गरेको रोकेको छैन, अझै परिरहेको छ धमाधम। दाइको फेरि यहाँ रियाक्सन फेरि कडै आउँछ दाइ, रोकेको छैन दाइ,
पानी रोकिएको छैन, तर कुरा दाना दिन पनि छोडेको छैन।
छोडेको छोडेको
कुरा दाना दिन छोडेको भए त बर्बाद भयो नि।
हो दाइ। अनि दाइ, अनि अघि के कुरा हो दाजुभाइको पुरा, अनि के अरे खोलामा के के अब भिडियो कलमा कुरा भयो भर्खर यहीँको होइन नि दाजुभाइ, यहीँको होइन नि, फेरि भिडियो कलमा कुरा हुन्छ दाइ, किन हो दाइ दाजुभाइ यहाँ भाइले यसो भाइ यहाँ आउँदा तल भनेर बोलाउन सक्नुहुन्छ
म चाहिँ हो। अनि फेरि भाइ कता यहाँ घरमा छ कि बाहिर छ भने मलाई फेरि थाहा भएन नि त। फोन आएर मैले हान्दा भाइको फोन उठेन, फेरि भाइको फोन आएछ, मैले उठेन, मेरो उठेन, फेरि आएछ।
उठेन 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 आएछ दिजूसँग
म दिजूसँग कुरा गर्दै थिएँ, कुरा भएपछि फेरि भाइ तुरुन्त कल ब्याक गरेँ, मेरो भाइ कता हो तिमी?
कहाँ हो?
म घरमै छौ भन्छ तिमीले।
म आउने यसो भोकाएर आएको मान्छे, उहाँ गएर यसो रन फनेर आएको मान्छे, पुरा भिडियो कलमा त अहिले त पुरा आमा कसम
अनि मेरो भाइ आज प्लान खत्रै थियो, तिमी कहाँ गयो भने त म त नहुन गएको।
प्लान त दाइ, प्लान त चौपट कि चौपट के दाइ, उता उता गरेको प्लान पनि चौपट। यता दाइले फेरि यस्तो क्या दाइ, तपाईँले मलाई हिजो अस्ति भन्नुपर्छ दाइ।
हिजो अस्ति भने भन्थ्यो गल्ती, आज बिहानको बिहान कुरो डिसिजन भयो, भाइ घरै हुन्छ शनिबार कोही जान्न भन्ने भयो नि त।
हजुर अहिले
त्यहाँपछि त ल मेरो भाइ फसी बजार गएर ढक्क त चोपिलो मोमो ल्याएर
मोमो किमा
किमा ल्याएर चाहिँ दामी बनाएर चाहिँ आज ठुस ठुस के खानु पर्यो मोमो भनेको त भाइ त चिसो पानी गरेर पोडे लिएर आएको दाइ हो नि त।
ए अँ त्यहाँ चाहिँ यस्तो है, अब तपाईँहरू कसैले पनि होइन दाजुभाइको तर्फबाट म्यासेज दिनु न त, आज भएको घटनाहरूबाट होइन, दाजुभाइको तर्फबाट के छ भन्दाखेरि चाहिँ जे कुरामा पनि के त्यो चिज यदि त्यो चिज गर्न आउँदैन भने गर्दै गर्ने होइन।
भाइको त्यो गर्दै नगर्ने हो, तर कोही कोही अलि अल्लारे हुन्छन्, झप्प गइहाल्छन्, पौडी खेल्न गएको रहेछ क्या। आज दुईटा भाइहरू पुरा किक्ली किक्ली परेछ, मेरो भाइ फेरि साइडमा बसेर फेरि हेरिरहेको छ, आज यिनीहरूको भाग्य कति डह्रो छ भनेर हेरिरहेको छ। अनि दाइ म त धन्न तिनीहरू बचे बच्न त मैले चाहिँ हेरिरहेको थिएँ, तिनीहरूको भाग्य कस्तो छ भनेर हेरिरहेको थिएँ, तर डह्रो रहेछ भन्छ भाइ, भाइ बचाउनु पर्दैन भनेर। आइ दाइ कहाँ बचाउने, त्यस्तो बेला गएर त्यो झन् आफूलाई गुमुर्किएर त्यसले त जाग्छ फेरि आत्तिएर।
त्यसो भने म टाढा थिएँ कि दाइ,
हो ए धेरै टाढा
म टाढा थिएँ कि दाइ, धेरै टाढा थिएँ, आँखाले देखेको कि दाइ, आँखाले देखेको प्याका प्याका भएको आँखाले देखेको।
ए
एउटा फेरि कस्तो थियो भन्दाखेरि एउटा नेपालीले विदेशी ल्याएको छ गर्लफ्रेन्ड, अनि त्यो गर्लफ्रेन्ड उता अर्को विदेशीहरू पनि आएको थियो त्यहाँ। अनि त्यो क्रममा चाहिँ त्यो विदेशी केटी चाहिँ विदेशी केटासँग बोल्दा चाहिँ उसलाई रिस उठेछ कि होला नि त, अब त्यो जेलेस भएछ।
ल
अनि पुरा गइरहेछ उता, अनि गहिरो गहिरो गइरहेछ,
ल ल ल ल
त्यही टुरिनी आएर फेरि बजार लिएर गयो,
त्यो कुरीले बचाएको थियो।
कुहिरीले बचाएर। तपाईँ के भन्नुहुन्छ त अब यस्तो केही मेसेज छ?
सकिनँ होइन, त्यस्तो केटीको लागि चाहिँ ज्यानमा फ्याल राजा, अब खुट्टा भए जुत्ता जति नै हुन्छ भने जस्तै जति नै पाइन्छ होइन, छानेर जुत्ता बजारमा पाइन्छ।
हजुर हजुर,
अनि त्यही भएर चाहिँ त्यस्तो मरिहाते नगर, यो कुरो माया नगर। के के भन्थ्यो त्यो हिन्दी जिन्दगी धेरै लामो छ कि एउटा त्यो हिन्दीमा एउटा के डायलग थियो, मैले फेरि ठ्याक्कै अहिले भन्ने सधैँ बिर्सेँ।
जिन्दगी लामो छ।
ठिकै छ, जे भए पनि त्यस्तो मरिहत्ते नगर, एक कुरो चाहिँ माया नगर क्या, जस्ट गर ओके भन्ने खालको क्या, तिमीलाई इच्छा छैन भने जाऊ ओके भन्नुपर्छ क्या, खोलिदिनुपर्छ, ढोका चाहिँ खुल्ला राखिदिनुपर्छ। अनि आफू पनि फेरि स्वतन्त्र तरिकाले जिउन पाइन्छ, ऊ पनि स्वतन्त्र तरिकाले जिउन पाइयो होइन, घरकामा दबाबमा नो भन्ने मेरो सिद्धान्त हो त्यो राजा या।
हजुर पाइयो पाइयो।
ल
ल यति भन्दै अब अफ क्यामेरा हाम्रो दाजुभाइ खत्रै गफ चल्छ फेरि हाम्रो गफ। अब लगभग अहिले कति घडीले 6 हानिसक्यो होला होइन, घडीले 6 हान्यो। अब लगभग उता यता भाउजूले, यता भाउजूले, यता कान्छी बहिनीले, यता मेरो बुढीले डिस्टर्ब गरेन भने हामी चाहिँ आएको छौँ फेरि रातै गराइदिने मान्छे के कसो दाइ?
एकदमै हामी त रातको थाहै पाउँदैन नि। एक बजे कति 10 बजे भन्दा त हाम्रो त कति बजे हुन्थ्यो अरे, 1:30 10 बजे होला घर भन्दै भोक लाग्यो, भात खाएर कुरा गर्नु थाल्यो, भोक लागिसकेपछि अनि कति बजेछ भनेर हेर्दा त 1:30।
अनि बोला बोला भात खाएर गफ गर्नु पर्छ कि खाजा खाने बेला भइसक्यो थाहा छैन। सो त्यही नै हो साथीहरू, अब सोचे जस्तो केही पनि भएन। गएर मासु पोलेर खाम्ला होइन, ढुङ्गामा मासु पोलेर खाम्ला, इन्जोय गरौँला, स्विमिङ गरौँला भने जस्तै सोचे जस्तो केही पनि भएन। त्यही हो, अब पानी पनि परिहाल्यो नि त, जाने बित्तिकै पानी नै पऱ्यो। एउटा कुरा त पानी नै परेर खासै सोचे जस्तो प्लान पनि केही भएन। ल साथीहरू यति भन्दै अब अहिले हाम्रो पोखराको एउटा ठ्याक्क छुट्टो मिलाउँ न एउटा पोखराको मौसम देखेर फिदा भए म, जुन हाम्रो मेन प्लान क्यान्सल गर्ने मुख्य पात्रलाई
रोटीको बान।
भन्दै बिदा भए म।